Hello guys, welcome to my YouTube channel. It's me Pranesh Thapa Magar है। अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि आज पनि है मसँग मेरो कुशल साथी छ। अनि आज हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि त्यहाँ ड्याम साइड जानु लाग्यो। अनि ड्याम साइडबाट उतापट्टि एउटा शिवजीको मन्दिर छ, त्यहाँसम्म जानु लाग्यो होइन। अहिले चाहिँ ठ्याक्क 3 बजिसकेको छ। आज पनि भर्खर हिँडेको। अब हामी चाहिँ यसो भित्रभित्रको बाटो आयौँ, उता मेन रोडको बाटो गएनौँ, किनकि अब मेन रोडको बाटो हिँड्न यस्तो घाम लाग्छ, पुरै धुलै धुलो छ क्या। अनि गाडीहरू पनि हिँड्या हिँड्नै गर्छ, अनि नोइजहरू पनि आउँछ, ट्याटा टुटु गर्छ होइन। त्यही भएर हामी यो भित्रको बाटो आएको, साइलेन्ट छ, आनन्द ढुक्क भएर हिँड्न पाइन्छ नि त। त्यही भएर उतातिर त अब पुरै गाडीहरू हिँड्छ, हल्का रिस्क हुन्छ भ्लग बनाएर हिँड्न पनि। अब भ्लगतिर ध्यान दिने कि गाडीतिर ध्यान दिने, त्यही भएर यही बाटो सेफ लगाएर यही बाटो आएको। अब हेर्दै जानुहोस् कस्तो हुन्छ। Hope you guys enjoy it. यहाँबाट ड्याम साइड त्यति टाढा छैन है, यहीँ नजिकै छ। धेरै लाग्यो 5 मिनट लाग्छ होला जान पुग्न त्यहाँ। अनि त्यसपछि फेरि त्यहाँबाट नि अझै माथि जाने हो, शिवजीको मन्दिर छ त्यहाँ चाहिँ। कस्तो बब्बाल बुट्टा रहेछ है यो त है।
मैले नोटिसै गर्थेन रहेछ।
अँ के दामी रहेछ क्या, छरर छरेको होइन, घामले कस्तो पोलेको हो फेरि है।
ताती घाम। म गोरो मान्छेलाई झन् गोरो बनाइदिने भयो।
यताबाट चाहिँ यता पानी लिन जाने ठाउँ हो, यो पानी सानी लिएर आउनु भएको।
तितो पानी।
यता के अरे तिते पानी है, यहाँबाट धेरै टाढा छैन, पानी लिन जाने पनि यतैबाट।
तितो पानी। नाम मात्र तितो पानी हो, फेरि पानी तितो हुँदैन।
पानी चाहिँ दामी मिठो हुन्छ त्यहाँको पानी चाहिँ है। हामी पनि एक दुईचोटि गएको छौँ त्यहाँ लिन पहिला पहिला, आजकल त जाँदैनौँ, पहिला पहिला जान्थ्यौँ। त्यो जे होस् पानीको त्यहाँ लाइन लाग्नु पर्थ्यो क्या, अनि लाइन लगाएर पानी सानी भर्दा
बिहान गएर बेलुकी पालो पानीको।
त्यस्तो हुन्थ्यो। तर त्यहाँ डेन्जर के पानी चाहिँ खतरा हुन्थ्यो कि त्यहाँको, त्यही भएर त्यस्तो भिड हुन्थ्यो कि त्यहाँदेखि। अब हामी चाहिँ ड्याम साइड आउनु लागिसक्यो। यहीँ अगाडि हो ड्याम साइड चाहिँ। यहाँ पनि टक्क दिउँसो आएर बस्न चाहिँ रमाइलो छ है, बुट्टाहरू छ, शीतल हुन्छ। अनि तल ड्याम हेर्दै बस्न रमाइलो हुन्छ दिउँसोतिर आउने हो भने। ओहो कति फोहोर हो ए भगवान्,
यहीँ सरसफाइ कार्यक्रम गरेको।
हो ए भगवान्, के विधि फोहोर हो यस्तो छ, यस्तो त नगरिदिउँ होला कि यार।
कसैलाई कसैलाई पत्तल चाहिन्छ नि यार, छल्ली रहेछ।
थेत्तेरी हाम्रो देश के गर्ने यार, यस्तो फोहोर छ यार। पानी पनि अहिले त मैला रहेछ।
माथि टाढै मैला भएर होला।
यता पनि जानु पाइन्छ क्या हो?
खै पाइँदैन होला, के मान्छे होला नि, चिनेको थिएनन् के अरे हामीलाई। त्यहाँभित्र छिर्न मिल्ने क्या आज।
कस्तो शीतलो रहेछ है यहाँ त है। कस्तो शीतलो चिसो हावा चलिरहेको क्या। त्यो फोहोरहरू दिनका दिन निकाल्ने हो भने त त्यस्तो फोहोर हुन्थेन होला कि है, त्यो निकाल्दै ननिकालेर नि होला कि।
मान्छे त खटायो होला नि फोहोर निकाल्ने काम त्यस्तै हो।
ओहो अहिले त के भएछ यस्तो ड्याम साइड त पुरै रातै रहेछ त पानी त यार, फोहोरो भएछ ड्याम साइड त सबै। यो के भन्छ अरे पानी पर्दाखेरि यो बाटोको धमिलो पानीहरू सब यतै छोडेर होला कि यस्तो धमिलो भएको। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ ड्याम साइडमा आइपुगेछौँ। हामी अब बाहिर निस्क्यौँ, मास्क सास्कहरू लाएर निस्केछौँ। अब तपाईँहरू पनि है बाहिर निस्किनुहुन्छ भने यस्तो मास्कहरू लाएर निस्किनु होला, यस्तो बिना मास्कले नहिँड्नु होला, जे भयो नि आफ्नो प्रोटेक्सनको लागि, अरूको प्रोटेक्सनको लागि पनि। यो ड्याम चाहिँ अहिले पुरै फोहोरो रहेछ है, यस्तो पानी पनि धमिलो टाइपको रहेछ। यस्तो चाहिँ बेसिकली हुन्न, यहाँ चाहिँ अर्कै हुन्छ, तर अहिले यस्तो रहेछ। दिउँसो आएर बस्न चाहिँ रमाइलो हुन्छ है, पुरै मान्छेहरू आउनुहुन्छ बस्नको लागि यतातिर बस्नको लागि। मर्मत कार्यक्रमहरू नि यताबाट बन्द रहेछ है, अहिले के मर्मत गर्दै हुँदो रहेछ भित्र, तर बन्द रहेछ। यताबाट छिर्ने अर्को बाटो पनि छ छिर्नको लागि, त्यताबाट छिर्ने। यता मेन रोडमा त यस्तै हुन्छ कि, त्यही भएर मेन रोडको बाटोमा आएको त्यही गाडीहरू मात्रै हुन्छ, खतरा हुन्छ कि। त्यही भएर यता हेर्नु मजाले मान्छेहरू दिउँसो आएर टक्क बस्नुहुन्छ कि, रमाइलो हुन्छ।
जे होस् क्लिन छ अहिले पोखरा चाहिँ है, चट्ट पानी सानी परेको थियो अरे, त्यही भएर पुरै रोडहरू सब क्लिन छ। हामी कहाँ बस्ने? आहा शीतलो रहेछ त, यस्तो सर र चिसो हावा चलेको यार यहाँ आउने बित्तिकै त। एकछिन यहाँ बस्छौँ हामी अब चट्ट, शीतलो ठाउँ रहेछ। फेमस प्लेस हो कि यो चाहिँ फिसिङ गर्नको लागि यहाँ चाहिँ एकदम फेमस छ क्या। पनि पुरै माछाको लागि दाना हालेर थापेको त होला। चट्ट यहाँ बल्छी थाप्ने अनि आनन्द यता शीतलतिर बस्ने अनि माछा परेपछि तान्न आउने मजा छ। टाइम पासै त हो होइन सबै। यो ड्यामको ब्रिज चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ ठ्याक्क उता देख्दैछ होला, ऊ यहाँ तल छ, त्यहीँ हो थुन्ने, त्यहीँबाट थुनेको छ। यो अब त्यता जान पाइन्न, नत्र त्यहाँ तपाईँहरूलाई मैले त्यता गएर पनि देखाउँथेँ, त्यता जान चाहिँ पाइन्न है। यो
के भयो भन्दाखेरि
बोल्दैनस् त,
केही
मेरो युट्युब फ्यामिलीहरूसँग बोल्दैन।
अब हेलो पर्निस थापा मगरको युट्युब फ्यामिली के छ? I'm Kushal Karki, सबैले चिन्नु छ मलाई त पक्का पनि। अब नचिन्नेहरूले पनि आजबाट चिन्नुहोस्। अब
जति बेलासम्म नि अब यो मसँग हुन्छ त्यति बेलासम्म हामी दुइटा नै हुन्छौँ है भ्लगमा। यस तपाईँहरूसँग
एकजना थपिन सक्छ गाइज अलि पछि।
पर्विन पनि आयो भने त्यो पनि थपिन्छ, नत्र यो जति बेलासम्म मसँग हुन्छ सधैँ मसँगै हुन्छ। म जता गएँ नि यो जता गएँ नि म योसँगै हुन्छु, यो जता म जता गएँ नि यो मसँगै हुन्छ है।
We are likely to be apart after a while.
हामी दुइटा चाहिँ है एउटा Brother जस्तो हो, हामी सँगै बस्छौँ होइन, अनि हामी जता जानु पऱ्यो भने सँगै हिँड्छौँ।
तर दुःखको खबर, हामी केही महिना अथवा केही हप्ता अथवा केही दिन पछि छुट्टिँदैछौँ।
अब ठुलो भयो नि त होइन, अब सधैँ एकै ठाउँमा बसेर पनि त भएन होइन। अब यसको नाउँ चाहिँ यसले अब 12 क्लियर गरिसक्यो, अनि त्यहाँदेखि यसको नाम चाहिँ अब उहाँ टाढा निस्केको छ क्या चितवनबाट उतैतिर, त्यही भएर अब यो त्यता बस्नु जानुपर्छ। त्यसपछि म एक्लै हो, जबसम्म यो यहाँ बस्छ त्यो दिनसम्म यो सँगै मसँगै हिँड्छ, रमाइलो गरिन्छ जे होस्, जति दिन मसँग बस्छ जे होस् रमाइलो गर्ने हो।
Let's enjoy with us guys, stick with us.
हुन्छ के अन्त होइन, अब ठुलो भयो होइन, अब छुट्टिनुपर्छ साथीभाइहरू, त्यस्तै हो।
गाह्रो साह्रो अप्ठ्यारो केही मान्नु भएन, जिन्दगीको खेल न हो, कहिले यता कहिले उता।
त्यही हो। इमर्जेन्सी बोटको पनि छ यो हाम्रो पुलिस, नेपाल पुलिसहरूको इमर्जेन्सी बोट, इमर्जेन्सी पऱ्यो भने उद्धार गर्न आउँछ। यहाँ फेवातालमा कोही डुबिहाल्यो भने केही भइहाल्यो भने पनि। अहिले हामी चाहिँ यो पुलिस क्याम्पको पछाडि पछाडि हिँडिरहेको छौँ। पछाडिबाट छ क्या एउटा बाटो, हेर्नु कस्तो राम्रो बाटो छ।
देखाउनु पाइँदैन यार।
यदि तपाईँहरू है फर्स्ट टाइम पोखरा घुम्न आउनुभएको छ भने होइन, त्यो एउटा ड्याम साइडै यहाँ माथिको मन्दिर चाहिँ घुम्न आउन नभुल्नु होला। जे होस् दुइटै नजिक नजिक ठाउँमा छ, रमाइलो पनि छ, राम्रो ठाउँ पनि छ, हल्का शीतल शीतल खालको ठाउँ छ।
यदि पोखरामा आफ्नो मनले घुम्न चाहने हो भने कुनै भेहिकल चाहिँदैन, सबै ठाउँमा हामी खुट्टाले पुग्न सक्ने ठाउँहरूमा रमाइलो रमाइलो घुम्न सक्ने ठाउँहरू छ।
के
हामी पनि खुट्टाले धेरै ठाउँमा पुगिसक्यौँ। हामी
जे होस् म पोखरा हुने बेलासम्म चाहिँ धेरै जस्तो पोखराको भ्लगहरू हालिरहन्छु। यदि तपाईँहरू है बाहिर अब कुनै सिटीहरू अरू ठाउँबाट हेर्नु भएको छ भने मेरो भ्लग होइन, अब तपाईँहरू आउन चाहनुहुन्छ भने मेरो भ्लग हेर्नुहोस् है। पुरै म पोखराको सबै लगभग सबै कुराहरू एक्सप्लोर गर्ने ट्राई गरिरहेको छु होइन, बिस्तारै बिस्तारै।
हाम्रो पनि सुरुवात नै हो, राम्रो नराम्रो के कसो होला तपाईँहरू प्रतिक्रिया दिनुहोस् कमेन्टमा।
अहिलेसम्म माया गरिदिइरहनु भएको छ, यस्तै माया गरिदिनु होला।
तपाईँहरूको माया र साथले मेरो साथी धेरै अगाडि जान सक्छ होइन।
त्यही त, तपाईँहरूले कति ख्याल गर्नु भएको कि भएको छैन होइन। अब मैले सधैँ मेरो युट्युबको मुनि लिङ्क राखिदिएको हुन्छ नि त, my friend चाहिँ युट्युब च्यानल भने त्यो चाहिँ यसैको है, यो मैले भन्दा पनि पहिला खोलेको हो। अहिले चाहिँ यसको हल्का प्रब्लमहरू आएर अहिले बनाएन, पछि चाहिँ यसले कन्टिन्यू दिन्छ। तपाईँहरू त्यहाँ गएर Visit गर्न सक्नुहुन्छ यसको च्यानल।
I be there.
जे होस् रमाइलो खालको छ नि त, मान्छे दामी बनाउँछ कि भ्लग। हामी चाहिँ अब यहाँ ठ्याक्क मन्दिर थियौँ आइपुग्नु लाग्यौँ, धेरै टाढा छैन, यहीँ नजिक छ। ल सब कुरा चेन्ज भएछ त यता त, त्यहाँ पनि पुरै बारहरू हालिदिएछ त।
तपाईँले पनि
ओहो, यहाँ बबाल बनायो, यस्तै भन्थ्यो कि अस्ति नै होइन, ठ्याक्कै भएछ कि जे होस् दामी। यता पुरै बारहरू हाल्दैछ कि, त्यहाँ लड्न सकिन्थ्यो नि त, त्यही भएर
This is girlfriend boyfriend zone. तर
चट्ट गाईहरू गोरुहरू पनि चराउनु ल्याउँछ यतातिर, सधैँ आउँछ है यहाँ गाई गोरुहरू चराउनु।
हुन्छन् मजाले,
ठिक छ नि त, यस्तो यो बढेको झारहरू खान्छ नि त, राम्रो हुन्छ नि झन् यो ठाउँ गाई गोरुहरू आएर खायो भने त झन्।
तर अहिले त घाम रहेछ होइन, अलिक दिउँसै आइयो क्या।
अहिले त घाम रहेछ, तर बेलुका बेलुका आउने भने त खतरा हुन्छ होला। बेलुकाखेरि पानी पर्ने क्या, धेरै जस्तो पानी पर्ने, त्यही भएर दिउँसै आउनुपर्ने क्या, बेलुकाको ठेगान नहुने क्या अलिक। राम्रो बनाएर चाहिँ यता पुरै बार सार हालेर, पहिला यहाँ बार थिएन, सबै मान्छेहरू यता छेउतिर आएर बस्थे, त्यो अहिले बार सार हाल्दैछ, एकदम राम्रो बनाएको छ कि। मन्दिर चाहिँ यही हो, यो यहाँबाट छिर्ने गेट हो। अब हामी यहाँ सोध्छौँ यहाँभित्र पस्न पाइन्छ कि पाइन्न। आउनुभयो भन्नलाई के भन्ने त?
तिमी यहाँ
यत्र आगच्छति।
ए, अनि यहाँ के को लागि आउनुभयो भने नि
अत्र कथम आगच्छति।
अनि यहाँको उस भएको कसरी पाइन्छ त? जस्तै डिग्री पाए जस्तै डिग्री नै पाइन्छ।
यहाँ त पाइन्न।
सर्टिफिकेटहरू पाइन्न?
सर्टिफिकेट यहाँबाट बाहिर जाँदा।
ए,
अनि के गर्ने त यो पढेर?
पूजासुजा हिँड्ने कहिलेबाट हिँड्न पाइन्छ त्यो फेरि चाहिँ आफ्नो मर्जी हो कि?
धेरै वर्षसम्म
धेरै कति वर्षसम्म हुन्छ र खास?
जति वर्ष
आफ्नो इच्छा हो।
ए, यहीँ बसिरहनु भने पनि पाइयो?
पाइयो।
पाइयो,
अनि फीहरू तिर्नुपर्छ कि नै त?
पर्दैन।
पर्दैन, केही पनि पर्दैन।
ए, सरकारले दिने हो यहाँ यस्तो मन्दिरको लागि भनेर, पढाउनुको लागि भनेर?
होइन,
अनि कसले दिन्छ त पैसा फेरि भन्न मतलब?
यहाँ अब बोलबम शिवरात्रि हुन्छ नि, हो त्यतिखेर उठ्छ।
ए ए, यस्तो पो हो। यो मन्दिर शिवजीको मन्दिर है?
हजुर,
कति भयो बनेको यो थाहा पढाउँछ होला नि।
यो भित्रको चाहिँ धेरै भयो।
भित्रको पुरानो।
ए ए,
होइन, सर
यो मूर्ति होइन,
मेन मन्दिर यही हो?
शङ्करानन्दले बनाएको।
ए, भनेपछि खेल्न सेल्न पाइन्छ यहाँ?
हजुर,
ए, अनि घर जान्छ कि जान्नु त नि?
घर गएर आएको भर्खरको लागि।
ए, यस्तो उहरूको बारेमा पढाउँछ होला नि, जस्तै कि अब यो मन्दिरहरूको संरक्षण गर्नुपर्छ भनेर त्यस्तो यस्तो के
धर्महरूको
पुरानो पुरानो धर्महरूको बारेमा पनि पढाउँछ पहिला पहिलाको?
त्यो नि हुन्छ, भागवतमा छ।
भागवत
ए,
वेदहरू पढाउँछ पढाउन त
हजुर, वेदहरूमा हुन्छ।
वेद चढाउनु
आउँछ तिमीहरूलाई सबै?
उहाँले पढाउनु।
चार वेद सबै आउँछ?
चार वेद हामीले त अहिले यजुर्वेद मात्र पढाएको छौँ।
होइन, हामीले पुरै भ्याएन नि।
ए, यजुर्वेद अनि चाहिँ तिनवटा बाँकी छ।
हजुर,
त्यस्तो पो हो।
तिनवटा चारवटै वेद कम्प्लिट भएपछि त सबै निपुण होला नि।
व्याकरणहरू चाहिन्छ, लघु सिद्धान्त कौमुदी।
त्यो त चारवटा वेद जान्ने जसमा जान्ने होला।
त्यो पनि पढ्नुपर्छ।
व्याकरण चाहिँ नभई नहुने।
व्याकरण र अमरकोश जाने जानिन्छ त्यस धेरै।
हजुर,
व्याकरण कर्मकाण्ड चाहिँ नभई हुन्छ।
इक्जामहरू हुन्छ?
हुन्छ।
ए, फेल भयो भने के हुन्छ त?
मेहनत गर।
फेरि हो भने त्यो
ठिक छ, सबै एउटा एउटातिर लाखान् कि है, कोही कता कोही कता, कोही कुन सब्जेक्ट पढ्यो भने कोही कुन सब्जेक्ट सुन्दै नसुनेको सब्जेक्ट।
अनि यहाँ उसहरू आउँछन् कि आउँदैनन् त अलिक ठुल्ठुलोहरू?
मतलब 10 पास गरिसकेपछि यहाँ पढ्न भनेर यस्तो।
आउँछ।
आउनुहुन्छ।
तर अहिले 10 पास।
साइन्स पढेर नै आउँछ होला नि त।
साइन्स पढेर नै आउने हो नि त 12 पछि।
ठिक छ, गुड।